ओलम्पिक सकिन एक दिन बाँकी छँदा अमेरिकाको अग्रता कायमै रहेको छ। बेलायती मो फराले ओलम्पिकमा डबल डबलको सफलता प्राप्त गर्दा आयोजक ब्राजिल फुटबलमा पहिलो पटक स्वर्ण जित्न सफल भएको छ। नेमारले पेनाल्टी प्रहारमा निर्णायक गोल गर्दा ब्राजिलले जर्मनीलाई पेनाल्टी सुट आउटमा हराउँदै स्वर्णमाथि कब्जा जमाएको हो। 2 वर्ष अगाडि सन् 2014 को विश्वकपको सेमी फाइनलमा ब्राजिल जर्मनीसँग 7-1 को लज्जास्पद नतिजामा पराजित भएको थियो। त्यसको बदला ब्राजिलले स्वर्ण जित्दै लिएको छ। मराकाना स्टेडियममा उपस्थित 18,000 भन्दा बढ़ी घरेलु समर्थकको साथमा खेलको 27औं मिनटमा नेमारले ब्राजिललाई अग्रता दिलाएका थिए। तर यो अग्रता खेलको 59औं मिनटमा पुग्यो। म्याक्स मियरले बराबरी गोल गर्दा खेल 1-1 को बराबरीमा पुगेको थियो। निर्धारित 90 मिनट 1-1 को बराबरीमा सकियो भने अतिरिक्त समयमा पनि दुवै टिमबाट गोल हुन नसक्दा खेलको निर्णय पेनाल्टी सुटआउटबाट भएको हो। पेनाल्टी सुटआउटमा जर्मनीका मिल्सको प्रहारलाई गोलकिपर वेभेटनले बचाए भने नेमारले विजयी गोल गरे। यसरी यो जितमा ब्राजिलको 52 वर्षको फुटबलको स्वर्णको पर्खाई मेटिएको छ। विश्वविजेता जर्मनीको ओलम्पिकको सफलता भने रजतमै समेटिएको छ। धावक मो फराले 5000 मिटर दौडमा लगातार दोस्रो पटक स्वर्ण जितेका छन् भने बेलायतले ओलम्पिकमा अहिलेसम्मकै सर्वाधिक 66 पदक जितेको छ। मो फराले 13 मिनट 3.30 सेकेन्डमा निर्धारित दूरी तय गर्दै स्वर्ण जिते र उनी सर्वाधिक सफल बेलायती धावक बनेका छन्। 33 वर्षीय मो फराले सन् 2012 को लन्डन ओलम्पिकमा पनि 5000 मिटर र 10,000 मिटर दौडमा स्वर्ण जितेका थिए। रियो ओलम्पिकमा पनि यही सफलता दोहोर्याउँदै ओलम्पिकमा 4 स्वर्णको सफलता उनले प्राप्त गरेका छन्। ओलम्पिकको ट्र्याकमै दक्षिण अफ्रिकाकी क्यास्टर सेमेन्याले स्वर्ण पदक जितेकी छिन्। सेमेन्याले 55.28 सेकेन्डको टाइमिङमा निर्धारित दूरी तय गर्दै स्वर्णमाथि कब्जा जमाएकी हुन्। यो स्पर्धामा बुरुन्डीकी फ्रान्सिनले रजत र केन्याकी मार्गरेटले काँस्य पदक प्राप्त गरेका छन्। यसैगरी ट्र्याकमै अमेरिकन धाविकाहरूले 4x400 metre रिलेमा स्वर्ण पदक जितेका छन्। अमेरिकाले यो स्पर्धामा स्वर्ण जितेको यो लगातार छैटौं पटक हो। कोर्टनी ओकोलोले शुरूआत गर्दै अग्रता दिलाएकी थिइन् भने यो अग्रतालाई नटासा ह्यास्टिङ्स र फिलिस फ्रासिसले निरन्तरता दिए। यसपछि अन्त्यमा लाइजन फेलिक्सले सजिलै निर्धारित दूरी सबैभन्दा पहिले तय गरिन् र अमेरिकाले निर्धारित दूरी 3 मिनट 19.06 सेकेन्डमा तय गर्दै स्वर्ण पदक जितेको हो। सन् 1996 को अटलान्टा ओलम्पिकदेखि अमेरिकाले यो स्पर्धामा लगातार स्वर्ण पदक जित्दै आएको छ। यो स्पर्धामा जमाइकाले रजत र बेलायतले काँस्य पदक प्राप्त गरेको छ। पुरुषतर्फ 4x400 metre रिलेमा पनि अमेरिका सफल रह्यो। अमेरिकाका खेलाड़ीहरूले निर्धारित दूरी 2 मिनट 57.30 सेकेन्डको टाइमिङमा पूरा गर्दै स्वर्ण जितेका हुन्। जमाइकाले रजत र बहामासले काँस्य जितेका छन्। ओलम्पिक सकिन अब मात्र एक दिन बाँकी छँदा ओलम्पिकमा सर्वाधिक पदक जित्ने राष्ट्र अमेरिका हुने पक्का भएको छ। अमेरिकाले 43 स्वर्ण, 37 रजत र 36 काँस्य सहित कुल 116 पदक जितेको छ। बेलायतले ओलम्पिकका इतिहासमा सबैभन्दा बढ़ी पदकको सफलता प्राप्त गरिसकेको छ। 27 स्वर्ण, 22 रजत र 17 काँस्य गरी कुल 66 पदक जितेको छ। चीन भने 26 स्वर्ण, 18 रजत र 26 काँस्य सहित 70 पदकका साथ तेस्रो स्थानमा रहेको छ।